As I fall on my face. Yeah, they thinking that's all that it takes. Yeah, they going, he's out of the race.
अहिलेसम्म आएको एमजीको सबैभन्दा ठुलो गाडी।
May be down a day, but
कहाँ ठुलो मात्रै, रेन्ज पनि 530 किलोमिटर है।
The way it's hard to believe
हो, कस्तो दामी स्टिल क्रोम भएको, हेर्दै प्रिमियम देख्ने।
Number one. Let's go me, I'm focused to beating no
आम्मामा, कति ठुलो थियो हौ, मै पनि अटाउने। एमजीको पहिलो गाडी है, अगाडि पनि टन्नै स्पेस भएको।
Holding the breath and know I am the one to watch. All that I dodged, all the hits that I took to become what I am is insane.
Hello ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को मजाको बिजुली गाडी, त्यो पनि एमजीको S6 लिएर आइसकेको छु। यो गाडीकै कुराहरू पर्दा यसमा तपाईँले 77 किलोवाटको ब्याट्री पाउनुहुन्छ, जसले एक्चुली फुल चार्ज गरेपछि तपाईँले यसलाई 530 किलोमिटर डब्लुएलटिपीले क्लेम गरे अनुसार यति ठुलो गाडी यति धेरै रेन्ज दिने एमजीको आइसक्यो। अब यसमै कुराहरू हुन्छ भने यसमा मोटर पनि तपाईँले 180 किलोवाटको पछाडि पनि चक्कामा राखिएको छ र जसलाई कुदाउँदाखेरि जसको रेन्ज र टोर्क पनि तपाईँले यो गाडीमा दामी पाउनुहुन्छ। कुदाउँदा स्टेबिलिटीको कुरै गर्नु पर्दैन, रियर व्हिल भएपछि अझ बढी तपाईँले यो गाडीमा कम्फोर्ट पनि पाइराख्नु भएको छ। अब एमजी भनेपछि अब हामीले धेरै कुरा गर्नु त पर्दैन, किनभने नेपालको बाटोमा सबैभन्दा पहिला इलेक्ट्रिक गाडीलाई बजार तताउने, बाटो तताउने गाडी ब्रान्ड पनि यही हो। र नेपालकै हिस्ट्रीमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला धेरैभन्दा धेरै बिजुली गाडी बेचेको ब्रान्ड पनि यही नै हो। र एमजीले सबैभन्दा पहिला नेपाली बाटोमा तपाईँले एमजी ZS लिएर आएको थियो, त्यस्तै ZS को पनि फेसलिफ्ट आएको थियो भने अस्ति भर्खरै S5 पनि लन्च गरिसकेको थियो। अब S5 पछि यो गाडी कुन हो भन्नुहुन्छ भने यो चाहिँ S6 हो। अब अहिलेसम्म आएको एमजीमा सबैभन्दा ठुलो साइज, बढी रेन्ज दिने, पावरफुल मोटर भएको गाडी पनि यही नै हो। अब आउँ एमजीको S6 कस्तो छ अगाडिबाट हेरिहाल्नु। अगाडिपट्टि सबैभन्दा पहिला तपाईँले एमजीको दामी ब्याज देख्न सक्नुहुन्छ, ठुलो साइजको छ है यहाँनिर। र हेडलाइटकै कुरा गर्नु तपाईँले S5मा देखे जस्तै स्टाइलको तपाईँले पाउनुहुन्छ भने यसमा माथि पनि डिआरएल लाइट र साइड लाइट इन्डिकेसन गरेको छ भने यहाँ तल पनि तपाईँले हेडलाइट देख्न सक्नुहुन्छ, त्यो पनि एलइडी हेडलाइट तपाईँले पाइराख्नु भएको छ। र यहाँ हेर्नुहुन्छ भने मजाले तपाईँले एक्टिभ फ्ल्याप पनि तपाईँले पाउनु भएको छ। र यहाँ हेर्नुहुन्छ नम्बर प्लेट, यहाँ क्यामेरा, अगाडिपट्टि टन्नै पार्किङ सेन्सर पाउनु भएको छ भने यो चाहिँ हल्का ग्रिल डिजाइन तपाईँले पाइराख्नु भएको छ। र अगाडिपट्टि हेर्दा एकदम क्लिन फिनिस तपाईँले पाउनुहुन्छ, दायाँ बायाँ कचाकुचुक केही छैन, सटक्क सफा किसिमको पाउनुहुन्छ। कता कता हेर्दाखेरि टेस्लालाई फलो गरे हो कि जस्तो पनि देखिन्छ अगाडिपट्टि डिजाइनमा। ओभरअल सेप हेर्नुहुन्छ भने सट्ट कट भएको, भित्रबाट कुदाउँदाखेरि तपाईँले बाहिरको छेउछेउको स्पेस पनि तपाईँले यसमा बढी देख्न सक्नुहुन्छ। त्यस्तै अगाडिपट्टि स्क्रिन सफा गर्ने पानीको वाइपर पनि तपाईँले बोनलेस नै पाइरहनु भएको छ, त्यो पनि दुई दुईवटा पाउनु भएको छ। यहाँ माथिपट्टि पनि तपाईँले क्यामेरा सेन्सर यसमा राखिएको छ। अगाडिपट्टि तपाईँले हेर्नु ठुलो साइजको विन्ड स्क्रिन पनि तपाईँले पाइराख्नु भएको छ। र यो गाडी हेर्दा नि अगाडिबाट यस्तो मजाको रोड प्रेजेन्स तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँले कहिलेकाहीँ हुन्छ नि अब अलि धेरै झिल्का मिल्का गाडी आइरहेको बेलामा एकदम कन्सटेन्ट एउटै डिजाइन कहिले पनि पुरानो नहोस् जस्तो तपाईँले फिल भएर किन्नुपर्ने गाडी छ भने त्यो चाहिँ तपाईँले अब यो गाडीमा देख्न सक्नुहुन्छ। त्यस्तै अगाडिपट्टि फ्रन्टमा चाहिँ के राखेको छ हेरिहालौँ। धेरैवटा गाडीहरूमा चाहिँ अब फ्रन्टमा तपाईँले स्पेस हुन्छ तर सामान राख्ने ठाउँ हुँदैन। यसमा चाहिँ हेरिहालौँ, मैले भित्रबाट दुईचोटि पुल गरेपछि अगाडिको फ्रन्ट खुलिहाल्यो। र यहाँनिर हेर्नुहुन्छ भने ओहो हो, हाइड्रोलिक रहेछ। र यहाँ पनि टन्नै स्पेस रहेछ है, यहाँनिर उस्तै पऱ्यो भने त मै पनि बस्न सक्छु कि क्या हो, यसो ट्राई गरेर हेरिहालौँ। र यहाँ हेर्नुहुन्छ तपाईँले 124 लिटरको तपाईँले स्पेस यहाँनिर पाइराख्नु भएको छ, टन्नै स्पेस यहाँनिर। ल हेर्नुहोस्, भनेपछि एमजीको गाडीमा मैले पहिलोचोटि देखेको अगाडिपट्टि पनि मजाले स्पेस जहाँ तपाईँले सामान राख्न सक्नुहुन्छ। अब बस्नु त बसिहाल्यो, छिरिहाल्यो, निस्किन चाहिँ कतिको सजिलो छ हेरिहाल्नु है। टक्कसँगले साह्रैसँग मजाले पनि निस्किन सकिँदो रहेछ। र ठुलै स्पेस तपाईँले यहाँ पाउनुहुन्छ है। र म बस्दाखेरि लचक्क होला कि भनेको त्यो पनि भएन, मजासँगले वेटवाला सामान पनि यहाँ राख्न सक्नुहुन्छ। एकदम मजाले सिल गरेको, रबराइज सिल गरेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँले चिसो आइस बक्समा केही राखेर हुन्छ नि, बजारमा केही किन्यो चिसो बनाएर घर लानुपर्ने छ भने टन्नै आइस बक्स या आइस नै सिधै यहाँ राखेर सामान राखेर लान सक्नुहुन्छ। र अर्को के भने यहाँनिर तपाईँले पानी विन्डसिल्डमा हाल्ने पानीको अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ नि। अरू चाहिँ पुरै मजासँगले यसलाई कभर गरेर राखिएको छ। नर्मली तपाईँ यहाँ केही पनि देखिनँ, तर नर्मली यहाँभित्र छोपेर राखे पनि यहाँभित्र तपाईँले एसीको कन्ट्रोल, तपाईँले त्यस्तै मोटरको कन्ट्रोल, ब्याट्रीलाई मजाले कन्ट्रोल गर्ने सिस्टमहरू चाहिँ यहाँभित्रै लुकाएर राखिएको हुन्छ। र यसलाई त म अब बन्द गरिदिइहाल्छु, ट्याक्क बन्द भइहाल्यो। अलिकति थिच्नुपर्ने रहेछ, डबल क्लिक गर्नुपर्ने रहेछ। सिङ्गल क्लिकमा पनि बन्द त हुन्छ, तर डबल क्लिक गरेपछि प्रोपर बन्द हुन्छ। अब यो गाडीले साइडबाट हेरौँ, साइडबाट हेर्दा कस्तो छ हेर्नु न। साइडबाट हेर्दा गाडीको प्रोफाइल नेक्स्ट लेभल तपाईँ पाउनुहुन्छ। टलक्क हेरेको कस्तो दामी स्टिल क्रोम साइड, तपाईँले साइड प्रोफाइल हेर्दा पनि अहिलेसम्म आएका लग्जरी गाडीहरूमा पाउने फिनिस तपाईँले यो S6मा पाइरहनु भएको छ। यो गाडीको लम्बाइको कुरा तपाईँले 15 फिट 5 इन्चको पाउनुभएको छ। त्यस्तै हाइटकै कुरा गर्नुहुन्छ तपाईँले 5 फिट 5 इन्चको पाउनुहुन्छ। यो गाडीको विड्थ तपाईँले 6 फिट 2 इन्चको पाइरहनु भएको छ। र गाडीको तपाईँले व्हिल बेसकै कुरा गर्नुहुन्छ तपाईँले 9 फिट 2 इन्चको पाइराख्नु भएको छ। यतिको व्हिल बेस भएपछि तपाईँले पछाडि बस्दा पनि यो गाडीमा आरामदायी यात्रा गर्न सक्नुहुन्छ।
अब लुक्सकै कुरा गर्नुपर्दा नि हेर्नु न कस्तो मजाको स्टिल क्रोम, मैले अघि नै भनिसकेँ, दामी फिनिस तपाईँले पाइरहनु भएको छ। यतिको फिनिसिङ भएको लग्जरी गाडी तपाईँले नर्मल्ली जर्मन मेड गाडीमा तपाईँले पाउँदाखेरि कति धेरै पैसा तिरेर तपाईँले किन्नु पर्ने हुन्थ्यो होला नि। आज त्यो दिन रहेन। अब एमजीको इलेक्ट्रिक गाडीमा पनि यो फिनिस, यो लेभल आइसकेपछि तपाईँले किन्दा पनि सस्तो र तपाईँले कुदाउँदा पनि सस्तो पनि भइसकेको छ। र कम्फर्ट त कुरै गर्नु पर्दैन, एक्सिलेसन कुरै गर्नु पर्दैन। अब त्यस्तै हेर्नुहुन्छ भने यहाँ हेर्नु न, मिररमा पनि तपाईँले साइडलाइट इन्टिग्रेसन गरेको छ, क्यामेरा इनबिल्ड गरेको छ। र अगाडि सुरुबाट तपाईँ हेर्दै जानुहुन्छ भने तपाईँले दुइटै चक्कामा मजाको कोटेडवाला तपाईँले प्लास्टिकको फेन्डर पाइराख्नु भएको छ। त्यस्तै साइड स्कर्ट पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र साइड स्कर्टको बिचमा पनि तपाईँले एउटा एल्युमिनियमको कलर तपाईँले देख्न सक्नुहुन्छ। यो गाडीको टोन ओभरअल एउटै भए पनि बिचमा राखेको स्टिल क्रोम, त्यहाँ भएको सिल्भर कलरले बेग्लै लुक्स तपाईँले एकदमै प्रिमियम फिल तपाईँले पाउन सक्नुहुन्छ। र यो गाडीमै कुरा गर्नुहुन्छ तपाईँले 20 इन्चीको चारवटै चक्का, त्यो पनि एलो व्हिल डिस्क ब्रेकका साथ तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पाइराख्नु भएको छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने तपाईँले ठुलो चक्का त पाउनु, त्यसमा पनि हेर्नुहुन्छ तपाईँले यो टायरको प्रोफाइल पनि मोटो मोटो, त्यही भएर यो गाडीमा तपाईँले 195 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले पाइराख्नु भएको छ। 195 है। अब 195 एमजीको यो साइजको गाडीमा भएपछि यो गाडी तपाईँ जहाँ पनि लिएर जान सक्नुहुन्छ। अब त्यस्तै हेर्दै जाँदा तपाईँले यो गाडीमा हेर्नु न कति दामी फिनिसिङ देख्न सक्नुहुन्छ। अगाडिपट्टिदेखि इन्डसम्म आउँदाखेरि क्लिन फिनिस तपाईँले पाउनु भएको छ। गच्चाकुचो यहाँ यस्तो यस्तो कचाकुचो भएको डिजाइन पनि छैन, एकदम सफा डिजाइन तपाईँले पाउनु भएको छ, एकदम प्रिमियम। तपाईँलाई हेर्नु न गाडी हेर्दै तपाईँले जहिले पनि यो गाडी किनेपछि तपाईँले कहिले पनि पुरानो नहुने खालको फिलको गाडी तपाईँले यो साइड प्रोफाइलहरू पनि देख्न सक्नुहुन्छ है। त्यस्तै अब डोर नै हेरौँ, डोरमा हेर्नुहुन्छ भने पुरै पछाडिपट्टि पुरै टिन्टेड ब्ल्याक प्राइभेसी ग्लास तपाईँले पाउनु भएको छ, पुरै एल्युमिनियम क्रोमका साथ तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँ हेर्नु न यो कटआउटमा पनि तपाईँले पुरै प्राइभेसी ग्लास पाउनु भएको छ। ढोका लाउँदाको आवाज पनि बेग्लै छ, भित्र बसेर तपाईँ बस्दा पनि बाहिरको नोइज पनि पुरै काटिरहेको छ यसले। अगाडिपट्टि हेर्नु तपाईँ ग्रिन टोनको तपाईँले ग्लास पाइराख्नु भएको छ भने हेर्नु न यो पनि पुरै प्रोफाइल सहितको तपाईँले मजाको विन्डो पाइराख्नु भएको छ। अब डोर ह्यान्डलकै कुरा गर्नुहुन्छ भने हेर्नु न यहाँ चाहिँ एकदम नर्मल क्लासिक टाइप पुरानै टाइपको तपाईँले डोर ह्यान्डल पाइराख्नु भएको छ। अब बिस्तारै बिस्तारै अब कुनै पनि गाडीहरूमा चाहिँ यो लुक्ने खालको ह्यान्डल पाइँदैन भनेर चाइनामा पनि नियम बनेको छ। त्यही भएर पनि होला एमजीले सोचेर पहिले नै आफ्नै पुरानै क्लासिक स्टाइलको ह्यान्डल राखेको छ। अब यसलाई चाहिँ के हो भने मलाई चाहिँ कहिलेकाहीँ लाग्छ धेरैवटा गाडीहरूमा चाहिँ इलेक्ट्रिक गाडी लिएर कोही आयो भने चढ्नलाई एकदमै गाह्रो भइरहेछ, ला कसरी ढोका खोल्ने भन्ने भइरहन्छ, ढोका खोलेर कसरी निस्किने भइरहेको छ भने तपाईँले यो गाडीमा चाहिँ सिम्प्लिसिटी अति नै पाउनुहुन्छ। डोर ह्यान्डल पनि सिम्पल पाइराख्नु भएको छ भने बाहिर निस्किनु पऱ्यो भने लिभर तान्ने अप्सन पनि सजिलैसँग पाइराख्नु भएको छ। अब विन्डोकै कुराहरू ग्लास हेर्नु न तपाईँ वान टचमा पुरै डाउन हुन्छ, यहाँनिर पुरै बन्द भयो। त्यस्तै पछाडि पनि कति खुल्दो रहेछ हेरिहाल्नु, यो पनि हेर्नुहुन्छ अलिकति मात्रै तपाईँले खुल्दैन रहेछ, यति चाहिँ ग्लास तपाईँले बाहिर निस्किन्छ भनेपछि। र यसलाई पनि हामी वान टचमै सजिलैसँग बन्द गर्न सक्छौँ है। यो चाहिँ रमाइलो लाग्छ मलाई, यो यति चाहिँ कति सजिलो हुन्छ भने नि एकैचोटि थिचिदियो ठक्क बन्द पनि भइहाल्यो। तपाईँ चाहेको अनुसारले मजाले यसलाई आफ्नो पोइन्टमा पनि राख्न चाहिँ सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ अर्को रुफ रेल पनि तपाईँले पाइराख्नु भएको छ। यहाँ तपाईँले माथिपट्टि केही छतमा केही कस्नु पऱ्यो, हुड राख्नु पऱ्यो भने तपाईँले यसमै कस्न सक्नुहुन्छ। त्यस्तै यहाँ माथिपट्टि हेर्नुहुन्छ, यहाँदेखि यहाँसम्म पुरै बाहिर छर्लङ्ग देखिने टिन्टेड टाइपको पुरा रुफ ग्लास तपाईँले पाइरहनु भएको छ। यसलाई मुनरुफ भन्ने पनि हुन्छ। अब साइडमा तपाईँ अझै हेर्दै आउँदाखेरि अब गाडी हो, तेल हाल्ने ठाउँ त चाहियो, इन्धन त चाहियो, तर यसमा तेल हाल्नु पर्दैन किनभने यसमा चार्ज गरे पुग्छ। चार्ज गर्दा पनि तपाईँले यसमा एसी र डिसी दुइटै पाइराख्नु भएको छ। 7 किलोवाट त एसी तपाईँले सपोर्ट गरिहाल्छ। डिसीकै तपाईँले कुरा गर्नुहुन्छ भने 142 किलोवाटको पनि डिसीले मजाले सपोर्ट गर्दछ। जसले गर्दा तपाईँ अब राखिएका फास्ट चार्जमा राख्नुभयो भने यो गाडी चार्ज गरेर एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन जानलाई खासै गाह्रो पर्दै पर्दैन। त्यसै पनि यो गाडीमा ब्याट्री यति ठुलो छ जसले गर्दा तपाईँले एकचोटि चार्ज गरेपछि वान पोइन्टबाट अर्को पोइन्ट जानु त लास्टै सजिलो भइसकेको छ, किनभने वान घरबाट चार्ज गर्यो अर्को जहाँ बस्ने त्यहाँ चार्ज गरेर फर्के भइहाल्छ। अब हेरौँ यो गाडीको पछाडिपट्टि चाहिँ कस्तो छ, अब हेरिहाल्नु। अब यो गाडी पछाडिपट्टि हेर्नु तपाईँले कस्तो मजाको अर्कै प्रिमियम फिनिस तपाईँले पाइरहनु भएको छ। हेर्नु न कस्तो दामी प्राइभेसी ब्ल्याक ग्लास, त्यो पनि डिफ्रो सहितको पानीको वाइपर त तपाईँले पाइराख्नु भएको छ भने हेर्नु स्पोइलरमा पनि ब्ल्याक लाइट चट्ट राखिएको छ। हेर्नु न कस्तो मजाको फिनिसिङ चट्ट उठेर आएको यहाँ छ भने एमजीको ब्याजिङ तपाईँले देख्न सक्नुहुन्छ। र अर्को रमाइलो कुरा के हो भने त्यहाँदेखि यहाँसम्म पुरै रातो टलक्क बलेको टेल लाइट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ तपाईँले एमजी S6 EV पनि लेखिएको छ। अब इभी भनेर त खासै लेख्नु पर्दैन थियो, अब पहिला पहिला त चाहिने थियो भने अब तपाईँले एमजीका S6 देखेपछि पक्कै बुझिहाल्नुपर्छ यो गाडीको मोडल के हो, तपाईँले पछाडिबाट पनि हेर्न छुट्याउन सक्नुहुन्छ। र सर तपाईँले हेर्नुहुन्छ भने पुरै ब्रेक लाइट, ब्याक लाइट र सबै साइड लाइट पनि एउटैमा इन्टिग्रेसन गरेर यहाँ टक्क राखिएको छ। हेर्नु न फिनिसिङ हेर्नु कस्तो प्रिमियम फिनिस छ र यहाँदेखि यहाँसम्म लगेको मजाको टेल लाइट तपाईँले यो गाडीको एकदम प्रिमियम लुक्स देख्न सक्नुहुन्छ। र पछाडिबाट अझै तपाईँ हेर्नुहुन्छ भने नि यो बम्पर पनि डिफ्रेन्ट डिजाइन, एकदम स्पोर्टी फिल हुने किसिमको पुरा एकदम महँगो गाडीमा हुने खालको तपाईँले स्पोर्टी फिलको बम्पर तपाईँले देख्न सक्नुहुन्छ। र पछाडिपट्टि यहाँ अझै निहुरेर हेऱ्यो भने त पुरै क्लिन फिनिस तपाईँले देख्न सक्नुहुन्छ। र यो बुट स्पेस खोल्ने पनि तपाईँले अप्सन पाउनुहुन्छ, रिमोटबाट पाइहाल्नुहुन्छ परबाट खोल्नको लागि। त्यस्तै तपाईँले यहाँ थिचेर पनि खोल्न सक्नुहुन्छ भने अर्को चाहिँ हामीले यहाँबाट तल सेन्सर पनि राखेको छ, यसरी पनि खुट्टाले पनि यो बुट स्पेस खोल्न सक्छौँ। हेर्नु है त यहाँनिर मोटराइज मजाको बुट स्पेस तपाईँले देख्न सक्नुहुन्छ र बुट स्पेस यति धेरै छ नि यो गाडीमा टन्नै पाउनुहुन्छ। र यसमा 674 लिटरको 674 लिटरको बुट स्पेस तपाईँले यसमा पाइराख्नु भएको छ। र साइड साइडमा पकेट पनि यसमा पाइराख्नु भएको छ। यसो उठाएर हेर्दाखेरि चाहिँ मैले योभन्दा मुनि त स्पेस पाइनँ, तर यहाँनिर चाहिँ एसिड ब्याट्री चाहिँ यहाँनिर राखेको रहेछ है। र हेर्नुहुन्छ नि यहाँनिर बुटलाई कभर गर्ने पनि तपाईँ इन्क्लोजर पनि यहाँभित्र पाइराख्नु भएको छ। केही सामान भित्र राख्नु लुकाउनलाई अझ सजिलो हुने रहेछ। र यो गाडीमा तपाईँले 40-60को हिसाबले पनि सिट फोल्ड गर्न सक्नुहुन्छ र फोल्ड गरिसकेपछि तपाईँले यो गाडीमा 1910 लिटरको बुट स्पेस पाउनुहुन्छ भने न दुईजना ट्राभल गर्दा त तपाईँले गाडीमा टन्न लोडेड सामान तपाईँले लिन सक्नुहुन्छ। र बस्दै तपाईँ हेर्नुहुन्छ भने बुट स्पेसमा चाहिँ हेर्नुहुन्छ भने पुरा लेभल त मिलेको छैन, अलिकति अलिकति तपाईँ डाउन हुँदो रहेछ। यहाँ अलिकति यो माथि उठ्यो, यसले गर्दा चाहिँ एउटा के फाइदा हुन्छ भने केही सामान राखेर यहाँ यसो ठोक्यो भने चाहिँ यहीँ बडीमा नठोकेर तपाईँको यही गाडीको भित्रपट्टिको बुट स्पेस वरिपरि नै ठोकिने रहेछ। अब भित्रै अझै हेर्ने हो भने हामीले यसमा चाहिँ अब यसो डोरीले बाँध्ने बाँध्ने अप्सनहरू तपाईँले यसो हुकहरू ठाउँ देख्न सक्छौँ। र यहाँ साइडमा हेर्नुहुन्छ तपाईँले एउटा भित्र बत्ती चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ भने यसमा मैले 12 भोल्टको सकेट चाहिँ पछाडि देखिनँ। अब काहीँ बाइचान्स गाडी पङ्चर भयो भने चाहिँ अगाडिपट्टिकै हामीले 12 भोल्टको सकेट युज गर्नुपर्ने रहेछ। र अब बुट स्पेसमा त बसि नै हाल्यो भने अब यो गाडीको भित्रैपट्टि बसेर भित्रपट्टि कस्तो छ हेरिहालौँ। ल अब गाडीभित्र बसिहालौँ। बस्दा तपाईँले हेर्न सक्नुहुन्छ क्या दामी कन्सोल रहेछ यहाँ बिचको त, बाफ्रे ककपिटै बब्बाल छ। र यो पनि एकदम ठुलो साइजको एकदम लग्जरी फिल हुने खालको तपाईँले पाउनुहुन्छ। अब कि यति ठुलो दिएको छ, यसलाई चाहिँ राखिहालौँ। दुईवटा कप होल्डर भइहाल्यो। यहाँ त्यसो थिचेपछि ओहो यहाँ पनि टन्नै स्पेस रहेछ है यहाँनिर। ल के के राख्ने होला, यहाँ टन्नै चिज राख्न सकिन्छ। यहाँ वायरलेस चार्ज गर्छ कि गर्दैन, ल वायरलेस चार्जर पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने बिचमा कन्ट्रोल जुन ड्राइभिङ कन्ट्रोल चाहिँ तपाईँले बिचमा पाइराख्नु भएको छ। जस्तो बिचमा थिच्यो भने पार्किङ भयो, रिभर्स, न्युट्रल, ड्राइभ भन्ने अप्सन तपाईँले पाउनु भने फिजिकल बटन पनि रहेछ है। धेरै मान्छे क्याम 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 गर्नुहुन्छ ला फिजिकल बटन छैन भन्दाखेरि यहाँ पुरै फिजिकल बटन पनि तपाईँले पाउनुहुन्छ। जस्तो अब अगाडिको स्क्रिनलाई डिफ्रोज गर्ने भयो, इमर्जेन्सी लाइटको कुराहरू भयो होइन, भोल्युमको, एसी अन अफको कुराहरू पनि तपाईँले ठ्याक्क पाइरहनु भएको छ है। ओहो ल हेर्नु, अनि एसीको भिड पनि यहीँ रहेछ। र यो फिल छ नि एकदम पुरै एकदम सफ्ट टचमा, एकदम लेदरेट तपाईँले फिनिस पाइरहनु भएको छ। र बस्दै यो गाडीमा चाहिँ मजा आइरहेको छैन, यति धेरै लेग स्पेस, यति हेर्नु न हेडरुम पनि टन्नै तपाईँले पाइरहनु भएको छ। सनभाइजर यहाँको ग्लास अलिकति सानो रहेछ, बत्ती चाहिँ यहाँनिर बल्ने रहेछ। त्यस्तै हेर्नुहुन्छ भने साइडमा पनि तपाईँले पाइरहनु भएको छ, बिचमा इन्टेरियर लाइट तपाईँले पाइरहनु भएको छ। त्यहाँदेखि यहाँसम्म यति ठुलो मुनरुफ छ र यो मुनरुफ कभर गर्ने कर्टन पनि तपाईँले पाउनुहुन्छ, जसको स्विचहरू चाहिँ यहाँनिर राखिएको छ। र भित्र बस्ने तपाईँ लाइट त भइहाल्यो भने एसी खोलेको कस्तो मिठो चिसो हावा पनि आइरहेछ। अब टक्क ढल्केर बस्ने बित्तिकै हेर्ने भने चाहिँ सबैभन्दा पहिला हामी ठुलो स्क्रिनमा आँखा पर्दछ। यो चाहिँ 12.8 इन्चको तपाईँले पाइरहनु भएको छ। त्यस्तै यो अगाडिपट्टि हेर्नु ड्राइभरलाई इन्फर्मेसन दिने स्क्रिन जुन डिजिटल स्क्रिन छ त्यो चाहिँ तपाईँले 10.25 इन्चको तपाईँले पाइरहनु छ, 10.25 इन्चीको भनौँ न, चटक्क सिक्क साइको छ। र यो गाडीमा अर्को इम्पोर्टेन्ट के छ भने तपाईँ एचयुडी पनि पाइराख्नु भएको छ। ऊ परसम्म देखिन्छ क्या स्ट्रेट गाडी कुदाएको बेलामा चाहिँ अब जुन हामी जुन इन्स्ट्रुमेन्ट कन्सोलमा हेर्नुपर्ने स्पिड कति छ के छ भन्ने कुरो चाहिँ हामी पर एचयुडीमा पनि हेर्न सक्छौँ। यो गाडीमा स्टेरिङ पनि कुराहरू चाहिँ मजाले एकदम सफ्ट पाइराख्नु भएको छ पुरै होइन। यसलाई चाहिँ हेर्नुहुन्छ तलमाथि पुरै एकदम कट गरेको तपाईँले पाइराख्नु भएको छ, पुरै स्टिचिङ गरेको लेदर टाइपको तपाईँ स्टेरिङ पाइराख्नु भएको छ। र यसो हेर्नु भने 3 स्पोक जस्तो पनि छ, यसो यसो यहाँ बिचमा तपाईँले छ। यहाँनिर पनि एउटा सेन्सर राखेको रहेछ, यो चाहिँ फोटिक सेन्सर हुनुपर्छ मेरो विचारमा पक्कै पनि। र दुईवटा लिभर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, एउटा चाहिँ तपाईँलाई पानीको वेपरको छ भने अर्को चाहिँ साइड लाइटको लागि तपाईँले पाइरहनु भएको छ, लाइटको लागि पाइराख्नु भएको छ, हेडलाइटको लागि पाइराख्नु भएको छ भने धेरैवटा कन्ट्रोल तपाईँले स्टेरिङमै पाइरहनु भएको छ। यसो जस्तो हेर्नुहुन्छ भने क्रुज कन्ट्रोल भयो, त्यस्तै मल्टिमिडियाको भयो, भोल्युम अप डाउन भयो, भोइस कमान्डको कुराहरू चाहिँ तपाईँले स्टेरिङमै पाइरहनु भएको छ भने यहाँ बिचमा हर्न पनि छ, एमजीको लोगो पनि तपाईँले पाउनुहुन्छ नि, एयर ब्याग पनि यहाँनिर राखिएको छ। यो गाडीमा तपाईँले 7-7वटा एयर ब्याग पनि तपाईँले पाउनुहुन्छ। यो गाडीमा सेफ्टी रेटिङ पनि तपाईँले युरो एनक्यापको 5 स्टार पनि पाउनुहुन्छ। अब गाडी यति दामी भएपछि हुनै पऱ्यो नि त्यति कुरा त होइन, एयर ब्याग पनि टन्नै छ र कुदाउन पनि मजा छ भनेपछि अब स्टेरिङलाई पनि तपाईँले तलमाथि गर्न सक्नुहुन्छ है, यो तल माथि अलिक पछाडि सबै गर्न मिल्ने रहेछ है। यो जस तपाईँले आफ्नो स्टाइलले बनाउन सक्नुहुन्छ। अब म यति वर्ष त मलाई टाढै भयो। अब यसमा चाहिँ के छ भने सिटलाई पनि पुरै मोटराइज कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। मैले अगाडि सारेँ, यति गर्दाखेरि पनि मलाई हेर्नु न टन्नै स्पेस यहाँनिर पुगिरहेको छ। यसरी कुदाउनु पऱ्यो भने टन्नै स्पेस तपाईँले पाइराख्नु भएको छ भनेपछि त पछाडि बस्ने मान्छे त टन्नै स्पेस भइहाल्छ यसमा। र गाडीको सिटकै कुराहरू छ तपाईँले कस्तो मजाको फिनिसिङ स्टेजिङ सहितको पाउनुहुन्छ। साइड साइडमा हेर्नु पुरै लेदरेट फिनिस तपाईँले पाइराख्नु भएको छ अनि बिचमा हेर्नुहुन्छ नि पुरा अलिक फेब्रिक टच जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसो हेर्दा चाहिँ यो लेदर ठ्याक्क उल्टो पारे जस्तो फिनिस हुन्छ नि, यो प्रिमियम गाडीहरूमा हुने खालको फिनिसिङ बिचमा चाहिँ तपाईँले पाउनुहुन्छ। र यो गाडीमा तपाईँले अगाडिपट्टिको सिटमा भेन्टिलेटेड प्लस हिटेड दुइटै पाउनुहुन्छ कि अब कति मजा होला, जाडोलाई पनि काम दियो गर्मीलाई पनि काम दियो। हेडरेस्ट पनि हेर्नु कस्तो मजाको ठुलो साइजको छ, सिट पनि ठुलो, तपाईँ लग्जरी सोफामा बसे जस्तो पाउनुहुन्छ। र यो बिचमा चाहिँ यो लेदर पुरा लेदर नभएर यो फेब्रिक फिनिस जस्तो हुँदाखेरि चाहिँ हामीलाई होल्ड गरेर राख्न पनि एकदम सजिलो हुँदो रहेछ क्या।
पुरै लेदर हो भने चिप्लिन्छ नि त मान्छे होइन, त्यो पनि छैन यसमा, एकदम मजाको छ। र अब सट्ट बस्दाखेरि तपाईँले यो ठाउँमा पनि एकदम सफ्ट टचको तपाईँले ह्यान्डरेस्ट पाउनुहुन्छ, साइडमा पनि ह्यान्डरेस्ट पाइराख्नु भएको छ र पुरै विन्डोको कन्ट्रोल तपाईँले यहाँनिर पाइराख्नु भएको छ, यहाँनिर डोर अनलक। र यो मैले इम्पोर्टेन्ट भनेको रमाइलो लागेको कुरा चाहिँ के हो भने यो गाडीमा जो बस्न र निस्किन पनि साह्रै सजिलो छ क्या। जस्तो हामीले पहिला जस्तो जुन गाडीहरूमा डोर लक र अनलक गर्थ्यौँ त्यस्तै सिस्टम तपाईँले यहाँ पाइराख्नु भएको छ। र यो बिचमा हेर्नु न, बिचको यो जुन बडी छ यहाँनिर हेर्नु न, पुरा कार्बन फाइबर लुक्स फिनिसिङ तपाईँले पाइराख्नु भएको छ। स्क्रिन त तपाईँले देखिहाल्नुभयो, तर स्क्रिन चाहिँ हेर्दाखेरि चाहिँ मैले अहिले चाहिँ एकदम धेरैवटा गाडीमा चाहिँ कलरफुल स्क्रिन देखिरहेको ठाउँमा चाहिँ त्यो कलरफुल स्क्रिन चाहिँ मैले यसमा देखिनँ, एकदम बेसिक एकदम ठिक्क खालको तपाईँले पाउनुहुन्छ। तर यसमा पनि तपाईँले धेरै कुराहरू युज गर्न सक्नुहुन्छ, जस्तो तपाईँले यहाँ स्पोटिफाई छ, युट्युबहरू छ, टिकटक सबै। र अर्को इम्पोर्टेन्ट यसमा नि 4G पनि चलिरहेछ। र साथै तपाईँले हेर्नुहुन्छ भने पुरा 360 क्यामेरा इनबिल्ट भएकोले 360 पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, कुन साइड कता कता हेर्ने भने टक टक टच पनि छ। र यसलाई स्लाइड गरेर तपाईँले यसैमा मजाले स्पोटिफाई, युट्युब, टिकटक सबै रहेछ, यहाँनिर एमाजोन म्युजिक पनि रहेछ यसमा। अब युट्युब यसो थिचेपछि स्क्रिन पनि खुल्छ र यो अलिक ब्ल्याक लागेको स्क्रिन पनि मजा कलरफुल पनि देखिहाल्ने रहेछ। र स्क्रिन टचको चाहिँ हामीले हेर्दा चाहिँ हल्का मैले चाहिँ स्लो भए जस्तो फिल चाहिँ अलिकति हल्का गरेको छु। त्यस्तै हेर्नुहुन्छ भने एसीका कन्ट्रोलदेखि लिएर एप्पल कार प्ले, तपाईँ एन्ड्रोइड अटो पनि यसले मजाले सपोर्ट गर्छ, जसले गर्दाखेरि अब म्यापिङ लिएर तपाईँ हिँड्नु पऱ्यो भने पनि मजाले यहाँनिर गुगल म्याप तपाईँले देख्न सकिहाल्नुहुन्छ। अगाडिको स्क्रिन गर्नुहुन्छ तपाईँ जति पनि ड्राइभिङ इन्फर्मेसन छ सबै तपाईँले पाइ नै हाल्नुहुन्छ भने अरू त ओभरअल यहाँ ड्यासबोर्ड हेर्नु न, यहाँनिर कस्तो मजाको सफ्ट टच छ। यहाँ बिचदेखि यहाँसम्म पुरा कार फिनिस तपाईँले देखिरहन सक्नुहुन्छ। यहाँनिर तपाईँको एसीको भेन्टलाई लेभल मिलाउने, अप एन्ड डाउन गर्ने यस्तो खालको तपाईँको मेनुअल तपाईँले यहाँनिर पाइराख्नु भएको छ। ग्लोभ बक्स नै हेरौँ कत्रो छ, ओ ठुलै रहेछ त ग्लोभ बक्स पनि टन्नै पाइराख्नु भएको छ। र जस ड्यासबोर्डको सेप कटिङ चाहिँ तपाईँले हेर्नुहुन्छ भने एकदम क्लियर मजाको र हेर्दै प्रिमियम फिल हुने तपाईँले पाइराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ साइड पिलरमा पनि तपाईँले यहाँनिर एसीको भेन्ट देख्न सक्नुहुन्छ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ ड्राइभर साइडमा यो साइडमा भएको कम्पार्टमेन्ट ठुलो, यति ठुलै साइजको छ, पानीका ठुला बोतलदेखि जे पनि राख्नु मिल्छ। बिचमा हेर्नु न यहाँनिर यो कन्सोलको बिचमा पनि हेर्नु ठुलो स्पेस तपाईँले पाउनुहुन्छ। यहाँ 12 भोल्टको सकेट पनि पाइराख्नु भएको छ, टाइप सीको पोर्ट दुई दुईवटा पाइराख्नु भएको छ, यहाँ टन्ने स्पेस पनि तपाईँले पाइराख्नु भएको छ, जहाँ तपाईँले टन्न सामान पनि राख्न सक्नुहुन्छ भने यो गाडीमा चाहिँ के छ भने एउटा पार्किङको लागि चाहिँ मेनुअल ह्यान्ड पार्किङ पनि तपाईँले यहाँनिर बटन पाइराख्नु भएको छ। र सँगै हेर्नुहुन्छ भने तपाईँले यसमा टन्न स्पिकर पनि पाउनुहुन्छ। र गाडीमा तपाईँले 11-11वटा तपाईँले स्पिकर पनि पाइरहनु भएको छ, जसले गर्दा साउन्ड पनि यो गाडीमा घन्कार हिँड्न रमाइलो छ। र त्यस्तै हेर्नुहुन्छ भने यो साइडमा पनि तपाईँले सानो टक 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 प्वाल दिनुहुन्छ। त कता त लाग्छ होला यो चाहिँ हाम्रो क्या सानो स्पिकर हो, तर स्पिकर होइन, यो चाहिँ माइक्रोफोन राखिएको छ, किनभने यसमा भोइस एसिस्टेन्ट पनि यसले लिन्छ, जसले गर्दा भोइस कमान्ड दिनको लागि पनि माइक्रोफोन चाहिँ टक टक राखेको रहेछ है। र त्यस्तै हेर्नुहुन्छ भने ड्राइभिङ साइडमा सानो पकेट पनि तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ अब यो चाबी राख्नु यहाँ झन्झट भयो भने ठ्याक्कै यहीँ चाबी हाल्नु पनि मिल्दो रहेछ, यहाँ टक्क बन्द गरिदियो। त्यस्तै तलपट्टि हेडलाइटको लेभलहरू मिलाउने मेनुअल टाइपको तपाईँले यहाँ पाइरहनु भएको छ भने टु पेडल त तपाईँलाई यसमा भइ नै हाल्यो। अब म यत्तिकै बसेर हेर्नु मलाई यति कम्फोर्टेबल छ, अझै म अगाडि पनि यहाँ आउन सक्छु है। यति गर्दाखेरि पनि मैले यहाँ केही टचस भएको छैन भने अब यत्तिकै बस्दा चाहिँ पछाडि कतिको चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति ब्याक त म गरिदिन्छु, तर अर्को कुरा चाहिँ यो गाडीमा तपाईँले वेलकमिङ सिट पनि पाउनुहुन्छ है, तपाईँले एडजस्ट गरेर राख्नु पनि मजाले, र आफूलाई मेमोरीमा तपाईँले सिट पनि राख्नुहुन्छ, ड्राइभर प्रोफाइल अनुसार पनि तपाईँले सिटलाई मेमोरीमा राख्न सक्नुहुन्छ। अब यत्तिकै म बसेर पछाडि बस्दा कस्तो छ हेरिहाल्नु है। ल अब पछाडिपट्टि बस्छु, पछाडिपट्टि बस्दा कस्तो हुन्छ। र म यहाँ आइसकेँ। र एउटा कुरो नोटिस गर्नुभयो कि भएन, म निस्किने बित्तिकै यो सिट आफै पछाडि ब्याक पनि सर्यो होइन। र ब्याक सर्दाखेरि पनि हेर्नु न यहाँनिर यति धेरै स्पेस तपाईँले पाइराख्नु भएको छ, टन्नै स्पेस तपाईँले यो गाडीमा पाउनुहुन्छ। र सिटको फिनिसिङ पनि पछाडि हेर्नु एकदम क्लियर फिनिस तपाईँले पाउनु भएको छ, लेदर र त्यस्तै फेब्रिक जोइन गरेको छ भने पछाडि पनि तपाईँले हिटर सिट पाइराख्नु भएको छ। र बिचमा हेरौँ यहाँनिर चाहिँ हेडरेस्ट पनि पाउनुभयो, कप होल्डर तपाईँले पाइरहनु भएको छ, तिन तिनवटा सिट बेल्टका साथ तपाईँले तिन तिनवटा हेडरेस्ट पनि रहेछ यसमा। र हेर्नु चाहिँ यहाँ दुईवटा टाइप सीको पोर्ट छ, एसीको भेन्ट पनि यहाँ राखिएको छ भने। र यहाँ हेर्नु न पछाडिपट्टि सिट पकेट पनि कस्तो मजाको पाउनुहुन्छ, फिनिसिङ पनि कस्तो दामी। हेर्नु न यहाँ हो, यसरी बस्यो भने लचक्क भित्र जाने, पुरै सुत्नै पऱ्यो भने पनि मिल्ने रहेछ है पछाडिपट्टि। र हेर्नु न यो पकेटमै हेर्नुहुन्छ नि तपाईँले हाम्रो 16 इन्चीको म्याकबुक प्रो पनि यहाँ ठ्याक्कै अटिरहेछ, स्पेस टन्नै मान्नुपर्छ। अब एसीको भेनिया भयो यो साइडको सिटको प्रोफाइलमा पनि तपाईँ डोरमा पनि हेर्नुहुन्छ भने मजाको लेदरेट स्टिचिङ गरेको छ, एकदमै सफ्ट छ, हात राखेर बस्नु पनि सजिलो छ यहाँनिर। यहाँ डोर खोल्ने लिभर भइहाल्यो, त्यस्तै स्पिकरको पोइन्टहरू यहाँनिर भयो भने स्पेस पनि तपाईँले बोतल सतल राख्ने पनि टन्नै पाउनुहुन्छ। र पुरै फ्ल्याट छ है, एकदम फ्ल्याट छ। र सिटमा पनि तपाईँले चाइल्ड सिट होल्ड गरेर राख्नु पऱ्यो भने त्यो पनि अप्सन पाउनुहुन्छ भने धेरैवटा गाडीमा चाहिँ हामीले यो मिस गर्छौँ, यो पनि यसमा चाहिँ समात्ने। म त कतिवटा अहिले बिजुली गाडीमा भेट्दै भेट्दिनँ क्या, कस्तो हात ढुक्के झोकिए जस्तो हुन्छ भने तपाईँले यो पनि पाउनुहुन्छ। इन्टेरियर लाइट तपाईँले यहाँ स्विच यहाँ टक्क राखिएको छ। र ठुलै हेर्नु न कस्तो मजाको यो ग्लास रुफटप तपाईँले पाइराख्नु भएको छ होइन। अब यसबाट चाहिँ हेर्नु न अहिले काठमाडौँको बाटोमा जुन यो सिरिसको फुल जागरगन्डा फुलिरहेको छ नि, यस्तो दामी देखिन्छ नि, हामीले त्यसको इन्जोय पनि लिइसक्यौँ। र मैले त सिटलाई अब यसरी एडजस्ट गरेर बसेको छु भने अझै यो सिटलाई पनि हामीले फोल्ड गर्न सक्छौँ है, रिक्लाइन गर्न सक्छौँ। यो अझै तल डाउन हुँदो रहेछ, यदि भएपछि अझै सुत्नलाई पनि रमाइलो हुने रहेछ। अब हेर्नु न, यही टक्कसँगले यो पुरै म बस्दाखेरि पनि मेरो खुट्टा बाहिर निस्केन क्या, पुरै तपाईँले फिल गरेर यहाँ बस्न सक्नुहुन्छ। अब एमजीको गाडी यो लेभलको तपाईँले पाइसकेपछि अब तपाईँले लग्जरी एसयुभी फुल साइजको तपाईँ खोज्दै हुनुहुन्थ्यो भने तपाईँको लागि एमजीको S6 चाहिँ बब्बालै हुनेवाला छ है। अब किनभने क्लियरेन्स राम्रो, रेन्ज राम्रो, कम्फोर्टेबल, ठुलो साइज, बस्न सजिलो है। अब यति भएपछि के चाहियो र? अब म यत्तिकै बसेर बाहिर निस्किँदा चाहिँ कस्तो हुन्छ, सजिलोसँग एक साइडबाट अर्को साइड हेरिहाल्नु है त। अब बाहिर निस्किँदा पनि हेर्नु, पछाडिपट्टिको ढोका हेर्नु कस्तो दामी फिनिसिङ। अघि मैले भित्र बस्दा भनेको थिएँ नि कति कम्फोर्ट छ भनेर, हेर्नु तपाईँले यहाँबाट पनि फिल गर्न सक्नुहुन्छ, लचक लचक पर्ने, यहाँ पनि एकदमै सफ्ट टच, हार्ड भन्ने काहीँ छैन। यो माथि भएको यसो हार्ड लागे पनि यो पनि सिधा गिल्लिक गिल्लिक नै छ क्या। हेर्नु न, ढोका खोल्ने लिभर पनि तपाईँले यहाँ पाइराख्नु भएको छ, स्पिकरको पोइन्टहरू यहाँनिर पाइराख्नु भएको छ, यहाँ र यहाँ होइन। भनेपछि पछाडि बस्दाखेरि पनि यो गाडीमा हेर्नु न सबै कुरो अगाडि ड्राइभर पेसेन्जरले उत्तिको फेसिलिटी तपाईँले पाइराख्नु भएको छ। अब ढोकै हेर्नु न, मिररकै विन्डोकै कुरा हेर्नुहोस्, तपाईँले मजाले मोटराइज तपाईँले सजिलै खोल्नु भइहाल्यो। त्यस्तै यहाँनिर हुनुहुन्छ भने यो चाहिँ सिट हिटेडको अप्सन चाहिँ यहाँनिर राखिदिएको रहेछ। तपाईँ सिट हिट कसरी गर्ने भन्यो भने त्यसको स्विच यहाँनिर पाउनुहुन्छ, यो थिचेपछि यो तातो भएर आइहाल्छ। र अब निस्केँ मैले, अब यो सिसा पनि टक्क बन्द गरिदिन्छु र यत्तिकै हेरेर अब यो गाडी म अब कुदाएर पनि हेर्छु कुदाउँदा कस्तो छ। ल अब एमजीको S6 पनि अब कुदाइहालौँ कस्तो हुने रहेछ। स्क्रिन क्या मजाको रहेछ है। पहिला हामी होम बटनमा जाउँ, कति के के आउँदो रहेछ। 4G, ल गाडी पनि स्टार्ट भइसक्यो, अब के गर्नु पर्दैन होइन। ड्राइभ मोड लाउने, अलिअलि झुकिन चाहिँ झुकेँ है म यसमा चाहिँ। चट्ट यहाँ राखेर गियरको मोड टक्क। एउटा चाहिँ के हुन्छ भने बानी तपाईँ पहिला कुन गाडी कुदाइराख्नु भएको छ त्यो अनुसारले चाहिँ नयाँ गाडी आउँदाखेरि एकछिन चाहिँ टाइम लाग्छ होइन। अब म एडजस्ट भइसकेँ अब टक्कसँगले। अब धेरै गियर चेन्ज गर्नु पनि पर्ने होइन इलेक्ट्रिक गाडीमा, एकचोटि लगाएपछि सकिहाल्यो है। अब यस्तो मजाको सफ्ट ड्राइभिङ छ नि यसको, आमामामामामा बाफ्रे। रेन्ज पिकअप 530 किलोमिटर अब यो गाडीमा, क्लियरेन्स यति दामी होइन। हेर्नु न नर्मल मोडमा हेर्नु है, स्वाट्टै जान्छ यसरी, यस्तै मजाले पिकअप लिइरहेको छ यसले। मलाई त एक्सट्रिमै दामी लाग्यो। अब मोटर पावर बढी भएर पनि होला यो गाडीमा होइन। बाफ्रे। अब अरू धेरै कुरा त भन्नै पर्दैन। अब मैले एमजी भन्ने गाडी ZS चलाएको त कति नै भइसक्यो, त लगभग 5 वर्ष नै भइसक्यो। अब एमजी भनेपछि धेरै कुरा पनि गर्नु पर्दैन। नेपालको इतिहासमै इलेक्ट्रिक गाडीको जगतमा भन्नुहुन्छ भने हाइएस्ट नम्बर अफ सेलिङ गाडी रहेको गाडी पनि हो यो है। किनभने पहिला पहिला कुनै पनि इलेक्ट्रिक गाडीले नेपालमा इलेक्ट्रिक गाडी बेच्नुपर्छ भनेर आँट नगरेको बेलामा एमजीले ZS, तपाईँ हेर्नु पुरानो मोडल होस्, त्यसपछि नयाँ फेसलिफ्ट होस्, यति धेरै तपाईँले देख्न सक्नुहुन्छ, टन्नै गाडी छ। र अहिलेसम्म हेर्नुहुन्छ भने कस्तो मजाले यो चलाउने मान्छेहरूले पनि यो कुराको फिडब्याक पनि दिइरहेछन्, ब्रान्डमा ट्रस्ट पनि छ, गाडीमा मान्छेले विश्वास पनि गरेका छन् होइन। अब त्यो गाडी हुँदा हुँदै तपाईँ रेन्ज हेर्नु न कस्तो बढ्दै बढ्दै आइरहेछ। हिजो अस्तिसम्म मैले एउटा गाडी पनि लिएको थिएँ IM6, त्यो त झन् प्रिमियम ग्रेडको थियो। यो अब IM6 त होइन, यो चाहिँ S6 हो। अब पहिलाको S5 भन्दा अब यो माथि आउँदाखेरि हेर्नु न, ठुलो साइज, बस्दै मजा आउने, पिकअप कुरै गर्नु पर्दैन, मोटरै ठुलो छ यसमा। त्यस्तै तपाईँको हेर्नु न रेन्ज, टन्नै रेन्ज, ब्याट्री पनि ठुलो छ यसमा। म चाहिँ अब छ नि इलेक्ट्रिक गाडी किन्नलाई त एमजीले झन् मजा, झन् सजिलो बनाइदियो के। अब मैले यति धेरै कुदाइसकेँ यो गाडी अहिले बिचमा होइन। अब हुन त पहिलोचोटि नै मैले आज कुदाउन पाएको हो, तर कुदाउँदा पनि अब भनौँ न झन्डै 3 घन्टा 4 घन्टा भइसक्यो मैले गाडी कुदाएको। अब उकालो ओह्रालो दायाँ बायाँ सबतिर गरिरहेको छु, गाडीलाई ओभरटेक गर्नेदेखि लिएर ठाडो उकालोदेखि लिएर होइन, अनि बम्पिङ रोडहरूमा पनि मैले गाडी कुदाइरहेको छु होइन। सबैतिर कुदाउँदाखेरिको एक्सपिरियन्स भन्नुहुन्छ नि, काहीँ मैले खोट लाउने ठाउँ चाहिँ यसलाई भेटेको छुइनँ। अर्को इम्पोर्टेन्ट के भने नि, रफ बाटोमा कुदाउँदा पनि यो गाडीको क्लियरेन्स एकदम दामी भएकोले गर्दाखेरि त्यस्तो केही हुन्छ नि, अब इलेक्ट्रिक गाडी कुदाएर अब यो ठुलो गाडी कुदाएर समस्या पर्ला, काहीँ छोला, इलेक्ट्रिक गाडी छोला भन्ने पनि भएन क्या आज मलाई। र अर्को सफ्टनेस यो गाडी कुदाउँदाखेरि अब रियल will drive भएर पनि हो, अनि ठुलो मोटर भएर पनि हो, एकदमै मजाको छ क्या सफ्टनेसको कुरा गर्नुहुन्छ भने। र यसले पनि अलिकति यहाँनिर बाटोमा हेर्छ, स्पिड हाई स्पिड कति छ भनेर हेर्छ, मिटर रिड गरेर मलाई एलर्ट पनि गरिरहेको छ। स्पिड अलिकति बढी गयो भने पनि मैले सिग्नल पाइरहेको छु यसमा होइन। गाडीमा यति धेरै सेन्सरहरू छ तपाईँले यसमा हेर्नु न, मजाले 360 डिग्री फुल 360को क्यामेरा पनि राखेको छ। ब्याक गर्नुहोस्, कुदाउनुहोस्, अगाडिपट्टि जे गर्नु पनि सजिलो छ क्या। अहिले म यहीँ ब्याक गर्दैछु अनि छेउछेउमा मान्छे आयो भने मजाले एलर्ट पनि दिइहाल्छ होइन सिग्नल चट्टसँगले। अब यहाँ टर्निङ गर्न चाहिँ कति पुग्दैछ हेर्नु है त, म बिच बाटोमै गाडीलाई घुमाइरहेको छु। स्वाट्टै अलिकति ब्याक गरेको र निकालेको सर घुम्यो, यो सानो बाटोमा पनि घुम्यो है, रेडियस पनि मान्नै पऱ्यो। यति ठुलो गाडीमा होइन, मलाई त घुम्छ जस्तो एक्सपेक्ट नै गरेको थिइनँ, मजाले घुम्यो। अब गाडी कुदाउँदा स्मुथनेस त भइहाल्यो, स्मुथनेसमा पनि तपाईँले यो गाडीले चार चारवटा मोडमा तपाईँले कुदाउन सक्नुहुन्छ। एउटा नर्मल भयो, इको भयो, स्पोर्ट्स भयो, अर्को कस्टमाइज गरेर पनि तपाईँले कुदाउन सक्नुहुन्छ होइन। अब नर्मलै यो किसिमको तपाईँले फिल पाइराख्नु भएको छ भनेपछि त स्पोर्ट्समा त भन्नै पर्दैन, अझ दामी पिकअप यो गाडीमा तपाईँले पाउनुहुन्छ। अब सँगसँगै हेर्नु न, अब यहाँनिर बाटोमा धेरै ठाउँमा चाहिँ अहिले काठमाडौँको बाटोमा 40को स्पिड या 50को स्पिडमा लेखेको छ, अटोमेटिक यसले रिड गर्छ होइन। अनि अब हामीले 40को रिड गरेको ठाउँमा 42 भयो भने यहाँ ट्याङ्गै ट्याङ्गै सुन्नुभयो भने आवाज आइहाल्छ। यसले चाहिँ एउटा के राम्रो हुन्छ नि, काठमाडौँमा काहीँ तपाईँ चेकिङवाला बसिरहेको हुन्छ नि, अहिले त अब हाई स्पिडको अलिकति पनि माथि गयो भने तपाईँले चिट पाउन सक्नुहुन्छ। त्यही भएर एलर्ट दिएर चाहिँ तपाईँ कन्सियस हुन चाहिँ सक्नुहुन्छ यो गाडीमा। र अहिलेसम्म आएको एमजीमा चाहिँ यति ठुलो गाडी आएकै थिएन। अब आइएम सिक्सलाई त एमजी भन्न मिलेन नि त, किन त्यो आइएम छुट्टै भयो होइन। अब एमजीमै कुरा गर्नुहुन्छ भने अब योभन्दा पहिला आएको जेटिस, त्यसपछि फेसलिफ्ट, त्यसपछि आएको S5 हो। र S5 यो 6 आउँदा चाहिँ अहिलेसम्म आएको एमजीमा सबैभन्दा ठुलो र लग्जरीमा पनि यसलाई मानिन्छ क्या। त्यसले गर्दाखेरि यो गाडी कुदाउँदाखेरिको फिल नै तपाईँले एमजी होइन, नेक्स्ट लेभलको गाडी कुदाए जस्तो फिल तपाईँले गर्न सक्नुहुन्छ। अब यही दौरानमा मैले गाडीलाई एकदमै रफ बाटोहरूमा पनि कुदाइरहेको छु होइन, क्लियरेन्स भएकोले गर्दाखेरि गन्डाङ गुन्डुङ बाटोमा पनि लगिरहेको छु। अब काठमाडौँमा जहाँ गयो भने पनि अब हामीले एकदम फाइन बाटो त पाउन गाह्रो छ होइन, अलिकति रफ बाटो त हामीले झेल्नु परिहाल्छ, अफ रोड टेस्टिङ पनि भइहाल्छ। हेर्नुहोस् यहाँनिर कतिको छ, यहाँनिर हेरौँ। ओ यसमा त एबिएसले पनि मजाले काम गर्दो रहेछ कि, अलिकति चिप्लिन खोजेको थियो, टक टक एबिएसले घर्र गरेर ब्रेक पनि लगाइहाल्यो यसमा। अब यस्तो घन्टा घुन्डुङ बाटोमा पनि मैले कुदाएँ होइन। अब सस्पेन्सकै कुरा गर्नु पऱ्यो पनि एकदम मजाको लचकता तपाईँले यो गाडीमा पाउनुहुन्छ। अनि अब रियर व्हिल ड्राइभ भएर एकदम स्मुथ ड्राइभ पनि भइरहेको छ यहाँनिर, अनि स्केट पनि त्यति खाएको छैन। र यहाँ चाहिँ पुरै हिलो बाटो रहेछ, आम्मामामा। र गाडीमा चाहिँ के छ भने तपाईँले चारवटै चक्कामा मजाले इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ होइन, जसले गर्दाखेरि यो गाडी कुदाउनको मजा पनि बेग्लै छ। हेर्नु न, कचा कची म एकदम रफ बाटोमा हेर्नु नि, यी ड्याङ ड्याङ हान्दाखेरि पनि एकदम कम्फोर्ट फिल छ। हेर्नु न, त्यो एक किसिमको आवाज आउँछ नि तपाईँको इन्डिपेन्डेन्ट भएन ट्याक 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 गर्ने हुन्छ, त्यस्तो खालको केही पनि छैन यसमा। अब गाडीलाई हामीले रफ बाटो पनि कुदायौँ, उकालोमा पनि कुदायौँ। अनि अर्को रमाइलो फिचर के छ भने यसमा तपाईँले अब हुन त सबै गाडी इलेक्ट्रिक गाडीमा हुन्छ नि, यसमा चाहिँ अझ मैले पर्फेक्ट चाहिँ के पाएँ भने स्टिप ओह्रालो थियो होइन, मैले जस्तै यसरी यहाँनिर अब यहाँ रोकेँ होइन, अब रोकेपछि ठ्याक्कै रोकेपछि यो गाडी जहाँको त्यहीँ बसिहाल्छ, अनि ठ्याक्क एक्सिलेटर दिएपछि हिँडिहाल्छ क्या। अब हामीलाई चाहिँ नर्मली नयाँ नयाँ गाडी कुदाउने मान्छेलाई ओह्रालोमा होस् या उकालोमा होस् त्यो पिकअप गर्न अलिकति गाह्रो हुन्छ नि, त्यो फिल पनि यसमा तपाईँले पाउनुहुन्न, एकदमै सफ्ट पाउनुहुन्छ तपाईँले यसमा। ड्राइभिङ गर्दा अरू कुरा जस्तो अब साइड मिररकै कुरा गरौँ होइन, अब यसमा साइड मिरर एकदम छोटो छ, जसले गर्दाखेरि हामी भिजिबिलिटी तपाईँले राम्रो पाउनुहुन्छ। अनि ड्राइभिङ गर्दाखेरि मैले अघि नै पनि भन्थेँ गाडीको बनेट दुई साइडमा अलिकति हल्का उठेको छ, तपाईँले भित्रबाट पनि ठक्क देख्न सक्नुहुन्छ कि यहाँनिर मजाले गाडी कुन पोजिसनमा छ भनेर यो भिजिबिलिटी पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब यो गाडी कुदाउँदाखेरि चट्ट सिटमा बस्दाखेरि चाहिँ एकदम ठुलो गाडीमा बसे जस्तो फिल पनि हामीले यहाँनिर पाइरहेका छौँ। जस गाडीको स्टेरिङमा बसेपछि पहिला कुरा त यो गाडीमा बस्ने मजा छ, सिट पनि मजाले होल्ड गर्छ, अनि अगाडिको भिजिबिलिटी पनि तपाईँले एकदम राम्रो पाउनुहुन्छ, साइड पिलर पनि एकदमै छोटो छ यसमा होइन। अनि अर्को रमाइलो कुरा चाहिँ के हो भने एसीको भेन पनि यहाँ राखिदिएको रहेछ, चिसो चिसो पनि आइरहेको छ। एसी पनि तपाईँले फिजिकल बटन हुँदाखेरि चाहिँ हामीलाई चलाउनु पनि एकदमै सजिलो भइरहेको छ यसमा चाहिँ। अब नयाँ नयाँ मान्छेलाई चाहिँ अब गियरको अप्सनहरू चाहिँ अब अलिकति कुन गाडीबाट आउनुभएको त्यसमा भर पर्छ होइन। यसमा चाहिँ नब सिस्टम छ, अब तपाईँ लिभर सिस्टमबाट आउनु भएको छ भने चाहिँ अलिकति तपाईँलाई स्टार्टमा बुझ्नलाई अलिकति गाह्रो हुन्छ। अब स्टिकबाट आउनु भएको छ भने त तपाईँलाई एकदमै सजिलो, तपाईँ जुन भए पनि केही फरक पर्दैन। अब उठाउन र पिकअप लिनलाई खासै त्यस्तो टेन्सन लिनु पर्दैन, इन्स्ट्यान्ट तपाईँको जुन ठाउँ भन्नु त्यही ठाउँबाट पिकअप पनि लिन्छ। एक्सेलेरेसनकै कुरा गर्नुपर्दा यो गाडीमा तपाईँले पावर पनि टन्नै तपाईँले पाउनुहुन्छ यो गाडीमा। अब यति मजाले एक्सेलेरेसन दिएर यो गाडीले कुदाउन सकिन्छ, अनि कुदाउँदाखेरि झ्याक्क झ्याक्क हुने पनि छैन, एकदमै सफ्ट तपाईँले पाउनुहुन्छ। ब्रेकिङ पनि एकदमै स्मुथ तपाईँले यसमा पाउनुहुन्छ। एक त तपाईँको रिजनको हिसाबले मोटरबाट आउने ब्रेकिङ त यसमा छँदैछ भने यसमा भएका सबै डिस्क ब्रेक भयो, अनि एकदमै नयाँ टेक्नोलोजीको ब्रेकको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ जस ब्रेकिङ गर्नलाई पनि केही पनि गाह्रो छैन यो गाडीमा। अब यो गाडीमा यति ठुलो ब्याट्री छ, अब ब्याट्री ठुलो भएपछि ओभियसली तपाईँले ठुलो रेन्ज त तपाईँले पाउनुहुन्छ, तर कहिलेकाहीँ चार्ज गर्नु पऱ्यो भने अब तपाईँ धेरै कुदाइराख्नु भएको छ त्यो बेलामा चाहिँ तपाईँले यो गाडीमा भएको ब्याट्रीलाई तपाईँ आफैले पनि हिट गर्न सक्नुहुन्छ, किनभने चार्ज गर्नुभन्दा अगाडि एकचोटि चटक्क वार्म पारेर तपाईँले ब्याट्री लानुभयो भने छिटो चार्ज गर्न पनि सजिलो हुन्छ। त्यो अप्सन पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ है। अनि अर्को रमाइलो चाहिँ के भने अब अहिले अघि बिहान निस्किँदाखेरि चिसो थियो होइन, सिट तताउनु परेको थियो, अहिले हेर्नु न घाम लागेपछि गाडीमा बस्दा बस्दा गाडी पनि तातो। अनि मैले चाहिँ यो भेन्टिलेटेड सिट अन पनि गरेको छु, सजिलो पनि भयो। अनि अर्को चाहिँ के भने यो गाडीमा मोटराइज त तपाईँलाई थाहा छँदै छ, एडजस्टमेन्ट गर्न सजिलो छ। अनि त्यो हुँदा चाहिँ के भने कुदाउँदा कुदाउँदै आफूले अब कुन पोजिसनमा छ भनेर सार्न ओर्न पनि एकदमै सजिलो हुन्छ। र तपाईँले ड्राइभर सिटलाई मात्रै होइन, प्यासेन्जर सिटलाई पनि तपाईँले यसमा मोटराइज पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले ड्राइभ गरिरहेको बेलामा एडजस्टमेन्ट गर्न पनि सजिलो भयो। अब ड्राइभिङ गरिराख्दाखेरि हेर्नु, अब दुईतिर मजाले ह्यान्ड रेस्ट हामीले अप्सन पाइहाल्छौँ। नर्मली अब दुईवटा हात लाएर कुदाउँदा त आफ्नो ठाउँमा भइहाल्यो भने कहिलेकाहीँ यो हातलाई रेस्ट दिनु पऱ्यो या अर्को हातलाई रेस्ट दिनु पऱ्यो भने पनि यहाँ भएको जुन कुसनिङ फर्म छ नि, यो जुन एकदमै सफ्ट टचवाला जुन छ, यसो गिर्जी गिर्जी हुने फर्मिङ छ, यसले चाहिँ एकदमै कम्फर्टेबल भएको छ मलाई आज। तपाईँले यसमा लुकिङ मिररमा पनि ब्लाइन्ड डिटेक्सन अप्सन तपाईँले पाइराख्नु भएको छ, जसले गर्दा चाहिँ हामी गाडी कुदाउँदा या लेन्स गर्दा त्यो पनि अप्सन भयो। यो सबै कुरो फलो गरेर कुदाउन चाहिँ अहिले एकदमै सजिलो छ। र यो गाडीमा पनि तपाईँले टन्नै सेन्सर पाउनुहुन्छ। यसमा एडास लेभल पनि तपाईँले 2 पाइराख्नु भएको छ, जसले गर्दाखेरि गाडी कुदाउँदाखेरि सेफ्टीका कुराहरू भए सबै कुराहरूले चाहिँ तपाईँले एवेरनेस दिने, तपाईँलाई चाहिँ नोटिस गराइने कुराहरू चाहिँ तपाईँले यो गाडीमा पनि मजाले पाइराख्नु भएको छ, जसले गर्दा चाहिँ मलाई गाडी कुदाउन पनि सजिलो भइरहेछ। अनि नेभिगेसनकै कुरा गर्नुपर्दा यसमा चाहिँ अब एन्ड्रोइड अटो र तपाईँ एप्पल कारप्ले सपोर्ट गरेपछि हामीसँगै भएको फोनमा भएको गुगल म्यापलाई चाहिँ मजाले यहाँनिर स्क्रिनमा हेरेर कुदाउन सक्छौँ, त्यो पनि आनन्द छ। अब यस्तो मजाको बिजुली गाडी मैले कुदाएर पनि देखाएँ, अगाडि पछाडि पनि देखाएँ भने यो गाडीको दाम नै तपाईँलाई कति पर्छ जस्तो लाग्छ भने यो गाडीको दाम तपाईँले 69,79,000 तपाईँलाई पर्न आउँदछ। र यही गाडी किनेपछि तपाईँले यो गाडीमा पनि वारेन्टी पनि टन्नै पाउनुहुन्छ। अब नर्मल वारेन्टीकै कुरा गर्नुहुन्छ तपाईँले 8 वर्ष र 1,50,000 किलोमिटर तपाईँले ब्याट्रीमा पाउनुहुन्छ भने मोटरमा चाहिँ तपाईँले 1 लाख किलोमिटर र 5 वर्षको वारेन्टी पनि पाइराख्नु भएको छ। एक्सटेन्डेड वारेन्टी आयो भने त झन् झन् बब्बालै हुन्छ, किनभने एमजीले अरू गाडीमा एक्सटेन्डेड वारेन्टीमा 15 वर्षसम्मको ब्याट्रीको वारेन्टी दिइरहेको छ। अब भनेपछि यस्तो मजाको एमजीको S6 आएपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र प्राइसको बारेमा तपाईँको के कमेन्ट छ त्यो पनि गर्न नभुल्नु होला र अरू धेरै तपाईँको जिज्ञासा छ भने कमेन्ट चाहिँ गर्नु होला। यति भन्दै आजलाई बिलिन जान्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने भएसहित आजलाई बाई बाई अनि नमस्ते। अब फेरि चढेर फेरि काठमाडौँको बाटोमा यसलाई घुइँक्याउने नै हो। कति मजाको फुल फुलेको छ, सर हेरेर अब रुफटपबाट गाडी हामी लिएर सट्ट जान्छौँ।